चट्टान फर्मेसन र भएको दह्रो केही देख्नुभएको छ? छैन नि। यो एरिया, यो पाखा।
के अरे दलसिंह ढुङ्गा बाहेक के पनि छैन।
यस्तो जङ्गल त कति डुल्यो डुल्यो, के को किङ कोब्रा न सोब्रा।
यो जोनै किङ कोब्रा जोन हो नि त। कि दाइ?
के हो? हेट। किङ कोब्रा जोन त यहाँ को कोले किङ कोब्रा गरिहालेछ नि यहाँ।
लु खतम।
यो हिजो मान्छे हिँडेको यसरी चिन्नुपर्छ। हिजै हो?
हो, हो।
कहिलेतिर हो?
हिजो, हिजो।
होइन, होइन, 2 दिन जति भयो।
ए।
क्या? अहिले अब स्याटै हेर्दा यसको लेभल र त्यो लेभल मिल्यो नि, होइन?
हो, हो।
बाँकी भनेपछि यहाँ थुम्को नै थिएछ नि त। ऊ त्यो स्टार्टिङ भएको ऊ बगेको चाहिँ कति हो त? 20 मिटर लगभग होला। यतादेखि चाहिँ जम्मा 15देखि त्यस्तै 10-15 मिटर होला भनेको थियो नि।
हो, हो।
पहिरो लड्दा पनि सानो एरियामा लड्छ क्या।
भनेपछि 20 मिटर पनि छैन रहेछ।
छैन, ऊ होइन, लडेको र धस्केको त ऊ तलदेखि मेन्टेन त, त्यो नाप्नु त पऱ्यो नि त।
हो, हो।
ऊ तलदेखि जति पनि बगेको त्योदेखि उता त सबै सेग्रिगेसन हो नि, यसको माटो थुप्रिँदै गएर तल डेब्रिज भयो, के अरे तल हाम्रो के अरे, स्कार भएको त अनि।
ओहो।
यो पनि पो ठिक्क परिरहेको छ यार।
है?
यहाँदेखि नि अर्को साल यहाँ नि अँ।
यो असरेको रुख रहेछ है। यो बाँदर लडी मर्ने भिरमा छौँ है आज।
अरे यहाँ त डेन्जर रहेछ नि त।
त्यो हेर्नुहोस् त।
अह, खतरा छ।
लु सकिन्न दाइ त्यसो भए।
उतापट्टिबाट जाउँ।
होइन, होइन। त्यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त अलिक।
अँ।
हाम्रो लाजेस हुन त।
ल, यस्तो जोखिम मोलेर यसरी बाँदर लडी मर्ने भिडमा बाँदर जसरी।
ओ my God, त्यो हो नि त।
पहिला एकजना मात्रै आउनु, एकजना अनि माथिबाट ढुङ्गा लड्छ नत्र अर्को साथीले।
ल, म एकजना म अगाडि। यो हेर्नुहोस् है, यहाँ माथि यस्तो अवस्था छ दस महानुभाव।
यो सुक्खा भएकोले गर्दा चाहिँ, अब सिजनले गर्दा एकैचोटि यहाँ ब्रेक लगाउँ। हो।
यस्तो भएको छ, अहिले देखिरहनु भएको छ। छैन, अलिकति।
त्यही माथिबाट पहिरोको स्कारले चाहिँ हाम्रो पहिरो लडेपछि खेतहरूमा धानहरू हल्का पुरिएर त्यो पहिरोको माटोकोले थुपार्छ नि।
हो, हो।
हो, त्यस्तै जस्तो चाहिँ त्यहाँ अलिकति थुप्रिएको छ।
त्यो बाहेक अरू?
अब अनि ऊ यहाँ सिताङ ब्रिजमा अलिकति त्यो ऊ चाहिँ ढुङ्गा ठुलो आयो नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज स्पेसली तपाईँहरूलाई यो पछिल्लो समय गोर्खा चौतारीमा माथिबाट एउटा पहिरो झरेको, पहिरो कहाँबाट कसरी झऱ्यो भन्ने बारेमा मैले पनि भिडियो देखाएको थिएँ, होइन? र के रहेछ त्यसको रिजन पहिरो झर्नुको कारण? आज इन्जिनियर डम्बर सर हामीभन्दा अगाडि अगुवाई गरिरहनु भएको छ। हामी त्यो डाँडामा पुग्नेछौँ र यो चाहिँ बानेटारबाट आएको यो पाइपलाइन रहेछ। यतातिर सर्दुको खानेपानीको पाइपलाइन। म उकालो लिएर जाँदैछु, निकै उकालो छ है। ल हेर्नुहोस् त, यो चाहिँ हामी सिधा यता निस्क्यौँ भने बानेटार च्यान डाँडा माथि रहेकोमा निस्किन्छौँ हामी।
तपाईँहरूले यसो भूगोल हेर्दा कस्तो देखिन्छ? यो चट्टान फर्मेसन र भएको दह्रो केही देख्नुभएको छ? छैन नि। यो एरिया, यो पाखा।
के अरे दलसिंह ढुङ्गा बाहेक के पनि छैन।
अँ। तर यो स्लोप चाहिँ कतिसम्म छ होला? उसको सोइल स्टेबिलिटी भिर नहुँदा यो ढुङ्गै ढुङ्गा भएको भए यस्तो ठाडो हुन्थ्यो।
हो, हो, हो।
उपरको जस्तो।
हो, हो।
यो यस्तो गएको, यस्तो प्लेट गएकोले गर्दाखेरि उतापट्टि चाहिँ नाके डाँडाको चुच्चो रहेर यस्तो फन्को रह्यो।
फन्को रह्यो।
तर यतापट्टि चाहिँ डढेलो जस्तो भयो क्या यो।
हो, हो।
त्यसले गर्दा यो चाहिँ माटै माटोको भाग भयो जस्तो देखिन्छ, होइन?
भनेपछि यो मुनि स्टोन छैन त दाइ?
त्यो यो त्यही त, यो डल्सिङ ढुङ्गा चाहिँ हाम्रो यो पहिला इन्डियाकोले भीम नहरहरू बनाउँदा, होइन, कोसी बनाउँदाखेरि चाहिँ यहाँको ढुङ्गा ठुलो ढुङ्गा लगिसक्यो।
ठुलो ढुङ्गाहरू लगिसक्यो।
लगेपछि कोइरी खानीमा चाहिँ ठुल्ठुलो ढुङ्गा निकाल्छ, अनि बाँकी चाहिँ यस्तरी सानो ढुङ्गा तल चिप्लिराखेको हुन्छ नि, यत्रो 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 ढुङ्गाहरू खानीबाट। त्यस्तै जस्तो हो क्या यो भनेको त, ठुल्ठुलो ढुङ्गा, यो उसलाई चाहिने सिस ढुङ्गा, यहाँ बढी त अब क्वार्ज टाइपको ढुङ्गा नै पाउने हो यो डल्सिङ ढुङ्गा यो टाइपको, होइन?
हजुर, हजुर। यो के ढुङ्गा त यो?
यो अर्कै कलरको, तर डल्सिङ ढुङ्गा नै भनौँ न, यो क्वार्ज भन्छ।
हजुर।
क्वार्जाइट पनि भन्छ। अनि सिस टाइपको ऊ त्यस्तो अरू कालो भनेको चाहिँ कालो कालो ढुङ्गा, तर फुटाउँदा दह्रो छ नि। हो, त्यो टाइपको ढुङ्गाहरू चाहिँ धेरै बिहारतिरै पुर्यायो। अब त्यसले गर्दा चाहिँ यो चाहिँ यसो हेर्नु त, जहाँ पनि छोपिएको गेग्रेङ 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 ढुङ्गा देख्नुहुन्छ नि, हो त्योबाट बसेको हो।
हो,
तर लगभग यो जमिन अडिनुको लागि लगभग 30 देखि 35 डिग्रीको एङ्गलमा फर्मेसन हुन्छ।
हजुर,
सर र हेर्नुहोस् त, खिने ठाउँमा खियो, अनि यो वस्तु हिँड्दा, गाई बस्तु हिँड्दा, अनि यो पुरेर पाइप ल्याउँदा ओर्दा चाहिँ बाँकी रहेको
एउटा कोठेबारी जस्तै खालको माटो होइन?
कोठेबारी त कहाँ यस्तो हुन्छ, केही पनि हुँदैन नि यहाँ त।
है,
जब यो तपाईँ सुक्खा वैशाखमा आउनुहोस्, यो एउटा झार हुँदैन, यो रुखहरू पनि किङ्रिङ्ग भएर बसेको हुन्छ, अलिअलि यिनीहरू हुन्छ।
है।
यो अहिले सबै हरियाली चाहिँ किन देखियो भन्दाखेरि हाम्रो 6 मन्थसम्म चाहिँ हरियाली देखिन्छ, किनभने पानी म्याक्सिमम् पर्छ होइन, त्यसले गर्दा चाहिँ त्यो आएको हो।
आज हामी यस्तै अनुसन्धान गर्छौँ, हाम्रो इन्जिनियरसँग अगाडि बढिरहेका छौँ, हामीसँग रहनुहोला।
अब यो यस्तै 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 मात्रै हो। यो त कालो होइन नि, बाहिर लेउ लागेको नि।
यो ढुङ्गा चाहिँ ओरिजिनल ढुङ्गा हो,
यिनीहरू चाहिँ ओरिजिनल हुनु सक्छ, यिनीहरू चाहिँ ओरिजिनल हो त।
रैथाने ढुङ्गा
यहाँ त धेरै ढुङ्गा हो, यस्तो जोडी हुनुपर्ने हो, तर छैन नि त।
छैन है।
यो पुरानो रक हो, तर यो पनि उसले लाने थियो, तर माटोले छोपिएको थियो त्यतिखेर, अहिले चाहिँ खोलियो। यी यस्तो हुनुपर्छ क्या ढुङ्गै ढुङ्गा।
हामी यसो भन्दै उकालो
ढुङ्गा सबै बेचिसके, खोला सबै बेचिसके, के गर्ने, देशै बेच्नु आँटिसके जस्तो छ। छैन, ऊ त्यस्तो धेरै ढुङ्गाहरू हुनुपर्छ यहाँ, छैन नि त, सबै लगेको।
डम्बर सरको अहिले यो सप्तकोशीको कोशी ब्यारेजको छेउमा थुपारेको ढुङ्गा
त्यो त कोशी ब्यारेजको त उब्रेको अलिकति, त्योदेखि त तल कति लगो लगो नि भयभरको ढुङ्गा।
है। हामी निरन्तरको यो उकालो चढिरहेका छौँ। यो चाहिँ बानेटार जाने बाटो, बानेटारको ट्याङ्कीमा जाने बाटो हो दर्शक महानुभाव। यो
बाटो होइन होला, पाइप पुरेको छ होला यहाँ।
साथमा विज्ञ इन्जिनियर डम्बर लिम्बू।
हो भैरव सर, यस्तो मात्रै ढुङ्गा हुनुपर्ने हो नि, धेरै अझ ठुल्ठुलो।
धेरै है,
छैन,
सबै लगिसक्यो।
लगेर धुलो मात्रै नि,
हामी उकालो स्या स्या र फ्या फ्या छ र हाम्रो इन्जिनियर सर एकदम कडा हिँड्नुहुँदो रहेछ भन्ने लागेछ कि
धेरै हिँडिसक्यो नि हिँड्दा हिँड्दा।
है। ल, दसैँ आएको अनुभूत हुने गरी गाउँघरमा गल्ली फाँडेको याद
हो यो चाहिँ सिस्ट हो सर, अलिक कालो छ नि।
यो।
सिस्ट र नाइस भन्छ। नाइसमा चाहिँ अलिकति बढी क्वार्ज मिसिएको हुन्छ ढुङ्गा, रल्सिङ ढुङ्गा। सिस्टमा अलिक कम हुन्छ, अनि रेसाहरू अलिअलि हुन्छ त्यसमा।
सरको प्रश्न, पानी पाइपमा कोही कोही ठाउँमा हावा आउँछ,
कोही कोही बेला हावै आउँदैन।
हावै आउँदैन तर पानी आउँछ, र कहिले पानी नै आउँदैन हावा आउँछ, किन?
त्यही त भन्दैछु त, किन
दाईको गम्भीर प्रश्न, नो एन्सर दाई।
अहिले त्यहाँ के हुँदै थियो?
हावा आइरहेको थियो।
हावा नि पानी पनि आइरहेको थियो, तर हावा बढी आइरहेको थियो। भनेपछि सुरुमा एउटा मुहान सिधै राख्नुहोस्, होरिजन्टल पाइप होरिजन्टल राख्नुहोस्।
हजुर,
त्यसमा 1 मिटर मात्रै डिस्टेन्स छ भने यतापट्टबाट छिर्नु खोज्दा पनि तर यता चाहिँ आधी मात्रै पानी निस्केको देख्नुहुन्छ नि तपाईँले,
ओहो,
हो नि। अब त्यसलाई नै अलिकति कोल्ट्याउनुहोस्, फेरि अलिकति टिल्ट गर्दै लानुहोस् त एङ्गलमा, भरे फुल आउँछ।
त्यो डाउन है,
जति उचाल्दै जानुहोस् भरै पानी यता टाइट भए पनि निस्किँदाखेरि यस्तो कोल्टे तरिकाले आउँछ क्या, होइन?
हावा मात्रै आउँछ।
यता पानी आधी आधी हावा आइराखेको हुन्छ, तर त्यही पाइप कोल्ट्याउनुहोस् तर फुल फेजमा आउँछ।
ओहो,
भन्नुको अर्थ जति इन्क्लाइन भयो पाइप सानो भए पनि डिस्चार्ज ठुलो आउँछ, तर होरिजेन्टल डिस्टेन्स छ, तेर्सो छ भने पाइप चाहिँ ठुलो खोज्छ क्या उसले, त्यही साइजको पाइपमा पानी बगाउँछु भने। त्यही कारणले अघि मैले भन्नुको अर्थ त्यो मिनी हाइड्रो पावरमा चाहिँ हेड चाहिँ धेरै ओह्रालो छ भने चाहिँ तपाईँको सानो तपाईँको 3 इन्चे 2 इन्चे पाइपले पनि त्यत्रै पानी छिर्छ, तर होरिजेन्टल डिस्टेन्स छ त्यत्रै पानी छिर्नको लागि फेरि यत्रो पाइपमा कुदाउनुपर्छ अनि मात्रै खिच्छ। भनेपछि यो अहिलेको भनेको चाहिँ पार्सियली फ्लो हो, भन्नाको अर्थ टर्बुलेन्ट फ्लो हो।
है,
आधी पाइपमा हावा आधी पाइपमा पानी भयो भने चाहिँ त्यो उँधो कुद्छ, पानी त उँधो गयो नि त, केले गर्दा? एक्सेलरेसन ड्यु टु ग्राभिटीले गर्दा। पानीको त वेट हुन्छ, तर हावाको चाहिँ वेट हुँदाखेरि जता भ्याकुम क्रिएट हुन्छ ऊ भर्नको लागि यता तल तातिपछि उँभो कुद्छ कि त यता चिसो भएपछि यता तातो भएपछि तल कुद्छ। तर अब ऊ चाहिँ ओह्रालो कुदो होइन, पानी चाहिँ बेगमा, किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटीले तल पृथ्वीको सेन्टरतिर तान, हावा चाहिँ फेरि उँभो आउनु खोज्छ। पानी उँधो हावा उँभो गर्दा चाहिँ उँधो र उँभोको घर्षणले गर्दा त्यो दुलोबाट ख्वात्त निस्केको हो कि, त्यस्तो हो।
यस्तो कुरा गर्दै हामी अगाडि बढिरहेका छौँ।
जानकारी।
अब हामी यता जाँदैछौँ, यो
कता पो यो त सम्म हामी कहाँ छौँ? गोर्खा चौतारीकै माथि माथि लगभग होइन।
माथि छौँ हामी, त्यो पहिरोको टुप्पोतिर छौँ। यो यस्तो जङ्गल हामी हिँड्दैछौँ।
पहिला चाहिँ यहाँबाट ओभरफ्लो त्यता
हो, यो ओभरफ्लो चाहिँ ठ्याक्कै गोर्खा चौतारी ओरतिरको जुन छ नि दाइ, त्यो अहिलेको श्रमदान चौतारी, त्यहाँ झर्थ्यो कि यहाँको पानी गुट्टु टुट्टु गर्दै।
खाल्डोमा ओभरफ्लो।
ल अब यता हामी यता जान्छौँ। समस्या छ है, समस्या छ यहाँ चाहिँ हामी।
किङ कोब्राले हान्छ भन्ने कुरो पनि थाहा छैन।
ए हाम्रो डम्बर सरले किङ कोब्रालाई टुना लगाइदिइहाल्नुहुन्छ।
त्यस्ता मुजी किङ कोब्रा, यस्तो जङ्गल त कति डुल्यो डुल्यो के को किङ कोब्रा न सोब्रा
यो जोनै किङ कोब्रा जोन हो नि त
किन हुँदैन त लाँदैछ फेरि हुँदैन।
कि दाइ?
के हो? हेट किङ कोब्रा जोन त यहाँ को कोले किङ कोब्रा गरिहालेछ नि यहाँ।
लु खतम।
यो हिजो मान्छे हिँडेको यसरी चिन्नुपर्छ। हिजै हो?
हो,
कहिलेतिर हो?
हिजो ए
होइन, 2 दिन जति भयो कि क्या हो
अघि बिहानको
लु अघि बिहानै खाएछ
अघि बिहान हो,
डम्बर सर आउनुभयो हाम्रो, के अरे सन्तोष दाई, त्यो पाइप बनाउनु भएको छ।
होइन होला
अघि बिहान हो, हो नि।
हो।
म त यस्तो फेरि मिर्गो झरेको बाटो हो नि फेरि।
भनेपछि यहाँ पहिला मान्छे नि आएको थियो भन्ने यो बोतलबाट थाहा भयो। अनि ठुल्ठुलो जङ्गल हरायो भने चोटहरू हेर्नुपर्छ है, रुखमा काटेको छ छैन मान्छेले।
हामी यस्तो घना जङ्गलमा आज गोर्खा चौतारीको शिरको पहिरो पत्ता लगाउन जाँदैछौँ। हाम्रो डम्बर सर हुनुहुन्छ, किङ कोब्रालाई टुना लाउनु भएको छ, झोलामा बोकेर लानुहुन्छ आज।
कतापट्टि भन्नाले यो थुमको होला होइन तलको, त्यो भनेपछि त्यो डाँडा यही होला
हो, 100।
ल यो डाँडामा ठ्याक्कै आइसक्यो है।
यहाँ चाहिँ ल पात पतेङ्गरमा भएको बारुलाले चाहिँ व्यवस्था गर्ला जस्तो छ है। यो यस्तो गजबको
जङ्गलभित्रबाट हामी
कि पल्लो हो हाम्रो यो खोल्सीसम्म परेको रहेछ त, भर्टिकल्ली झऱ्यो त कि पल्लो हो, यही होला यो पल्लो।
सम्म परेको डाँडा पो रहेछ त हौ यहाँ त होइन? के हो?
यहाँ अब यसको सेक्सन हेर्ने हो भने यो डिपोजिटेड नै छ नि भन्ने कुरो त यसले जनायो नि त होइन, केही छैन नि त।
हो,
उसको स्लोप मेन्टेन हुनको लागि यहाँ हाम्रो पहिरो खस्क्यो कि हेरौँ।
यो गजबको जङ्गलमा हामी कुदिरहेका छौँ अहिले। र चैत वैशाखको बेला पनि हामी सुखायामा पनि नआएको ठाउँमा आज डम्बर सरले हामीलाई ल्याउनु भएको छ। यहाँ टुप्पोमा शिरमा आइपुगेका छौँ यहाँ।
गोर्खा चौतारी हो कै हो त,
ओहो,
के कारणले बाढी पहिरो गयो त्यहाँनिर
ल हामी यहाँ यो
रातो चौतारा त देखियो बाटो त।
रुखदेखि सिधा मुनि यहाँ पहिरो गएको टुप्पो यहाँ रहेछ। हामी यहाँ आइपुगेका छौँ ठ्याक्कै।
भनेपछि लहराले यसलाई पनि तानो अलिकति सेग्रिगेसन होला है,
यसलाई पनि अलिकति बाङ्गो बनाइसकेको रहेछ होइन?
बाङ्गो होइन लहराले पनि तानो
ओहो,
बाङ्गो होइन निकै तल झरेको लहराले यसलाई घोप्टाइसकेको रहेछ।
प्लस। अनि
हामी यसरी झर्दैछौँ।
ए कोकाको सर्वेमा यस्तो त कति हिँड्यो हिँड्यो मतलबै भएन नि।
ल मैले यहाँलाई ड्रोनबाट मात्रै देखाएको थिएँ। हजुर,
यहाँनिर यस्तै तरिकाले
यो चिरा चिरा परेको छ कि भनेको त होइन रहेछ। ओहो, यहाँबाट सिधै झर्न सकिने रहेछ नि त।
सकिन्छ सकिन्छ। भनेपछि अहिले अब सेटै हेर्दा यसको लेभल र त्यो लेभल मिल्यो नि होइन, बाँकी भनेपछि यहाँ थुम्को नै थिएछ नि त, एउटा स्टेपको थुम्को थिएछ होइन त, किनभने यो थुम्को यति र यति गर्दाखेरि त्यो चिप्ल्यो।
हो, हो,
किन भन्दाखेरि यहाँ माथि हाम्रो के छ क्वार्च टाइपको अलिकति फर्मेसन भयो, क्वार्च टाइपको अलिकति छ होइन,
पहिरो गएर
ओहो,
माटो र गेग्रेङ टाइपको। त्योदेखि तलको हाम्रो कुन छ त हेरौँ ढुङ्गाहरू गएर। अब
यो रोकथाम गर्न सकिने अवस्था छ कि छैन सर डम्बर सर? यो टुप्पामा चाहिँ रहेन रहेछ है।
त्यति साह्रो डरलाग्दो त छैन खासै होइन, तर अब स्टाबिलिटी त हुनु पऱ्यो नि त, किनभने पानी परेर पखालिराख्यो भने त बगी नै बस्यो होइन।
हो हो हो, त्यो सिमल पनि बाङ्गो भएको छ है।
तर अब सिम्बल त त्यो उसलाई थिच्यो नि त लहरालाई, जस्तो यस्तो थियो यो थिच्दाखेरि चाहिँ ऊ यता आएको मात्रै हो, त्यही भयो।
हो। दर्शक महानुभाव, हामी डम्बर सरसँग ठ्याक्कै यो भिरको टुप्पोमा जुन हामी यहाँ टेकिरहेको छौँ डम्बर सर, यो मैले यहाँ टेकेकोदेखि उता चर्केको रहेछ
यो त यो चर्क्यो, यो जराले गर्दा चर्क्यो नि, यहाँ जरा छ नि त त्यो दुइटा, यो खिर्रोको बोट, खिर्रोको बोट।
है। ओहो, भनेपछि आज लाजेश सर पनि आउनु भएको छ। हामी यता छौँ यस्तो डाँडामा। पर्सु भाइ त अलिक त्यो अब भिड
एउटा यसको राम्रो चाहिँ के छ भन्दाखेरि यो त्यति साह्रो पारी ऊ पारीको जस्तो माटो छ छैन, हेर्नु त, ऊ पारीको जस्तो छैन होइन, ऊ पारीको जस्तो छैन, ऊ यो पारीको जस्तो छैन।
हो त्यस्तो छैन, छैन हजुर, छैन छैन।
भनेपछि पारीको भन्दा चाहिँ अलिकति जोन अलिकति थोरै चाहिँ फरक छ यसको सोइल कन्डिसन।
यो अलिक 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 बलियो रहेछ।
किन भन्दा यहाँ चाहिँ अब तल गएर हेरौँ न हामीले, यहीँबाट झर्छ सकिहालिन्छ नि,
हामी कहाँबाट झर्छौँ त? फेरि पहिरो झर्दैन?
कहाँको झर्छ।
ल हाम्रो पर्सु भाइ आज ज्यान दाउमा राखेर डम्बर सरले हामीलाई लाँदै हुनुहुन्छ। गोर्खा चौतारीको इन्जिनियर।
अब यहाँ माथि यसको सोइल स्टाफ यहाँ अलिक इन्क्लाइन के छ सर हेर्नु है, यहाँको इन्क्लाइन फरक छ नि म बसेकोदेखि उँभो बेस, अब यहाँदेखि अलिक फरक छ इन्क्लाइन।
हजुर हो हो,
भनेपछि यहाँको चाहिँ अलिकति ठाडो छ भने अलिकति स्लोप मेन्टेन छ। अब तपाईँ बसेकोदेखि
ओहो यो डम्बर सर हामीले तलबाट हेर्दा यस्तो खालको देखेको थिएनौँ है, यति यस्तो खालको ठुलो अग्लो ठाउँ रहेछ भने जङ्गलले छेक्या रहेछ कि।
सानो मात्रै हो नि त न्यु खोज्न त। मैले अस्ति तपाईँले के अलि ऊ त्यो स्टार्टिङ भएको ऊ बगेको चाहिँ कति हो त, 20 मिटर लगभग होला, यतादेखि चाहिँ जम्मा 15देखि त्यस्तै 10-15 मिटर होला भनेको थिएँ नि।
हो हो,
पहिरो लड्दा पनि सानो एरियामा लड्छ क्या, छैन ऊ होइन, लडेको र धस्केको त ऊ तलदेखि मेन्टेन त ए त्यो नाप्नु त पऱ्यो नि त, ऊ तलदेखि जति पनि बगेको त्योदेखि उता त सबै सेग्रिगेसन हो नि, यसको माटो थुप्रिँदै गएर तल डेब्रिज भयो, के अरे तल हाम्रो के अरे स्कार भएको त, अनि स्कार चाहिँ हाम्रो तल चौतारीको भित्तासम्म नै भयो।
भनेपछि 20 मिटर पनि छैन रहेछ। हो हो ओहो, अस्ति यहाँ बादलै उम्रिँदै थियो है हामीले कुरा गर्दा
बादल त उम्रिहाल्छ नि, यस्तो मजाको ठाउँ छ।
है।
अब एक दुईवटा खतरा भनेको हाम्रो यो रुख दुईवटा तिनवटा भयो अनि यो भयो, यसलाई यो लहराले गर्दा लोड बढ्छ क्या फेरि। अनि बाँकी हाम्रो उयो हो यो र यो प्लस, अब त्यो एक दुईवटा रुख त्यो ढल्केको छ, त्यसलाई अब त्यसरी नै सुक्दै लड्दै गर्छ पछि।
अब हामी यस्तो ठाउँमा झर्दैछौँ डम्बर सर, हामी पहिरोको टुप्पोमा छौँ दर्शक महानुभाव। र गोर्खा चौतारीका डोनर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई अन्यथा पक्कै पनि यो अहिलेको भिरको टुप्पोमा हामी हिँडिरहँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ कतिको जोखिम छ भन्ने कुरा त अब डम्बर सरले अघि भनिसक्नुभयो, यो त्यस्तो खालको जोखिम छैन भनेर भनिसक्नु भएको छ। उहाँले इन्जिनियरिङ पाटोबाट अध्ययन गर्नुहुन्छ।
होइन, यो माथिबाट हेर्दा चाहिँ अब कस्तो देखिन्छ, अब तलबाट हेर्दै हेर्दै जाँदाखेरि अब यो चाहिँ एक अर्कामा बसेको स्टेबिलिटी टाइपको ढुङ्गा चाहिँ देखिएन यहाँनिर।
अब हामी है
अलिकति बिचमा
हामी पहिरोमै पसौँ।
पहिरोदेखि अब हेरौँ अल्टरनेट।
यो माथिको ढुङ्गाहरू चाहिँ त्यो लहराबाट अड्केकाहरू झर्छन् है दाइ, त्यो न त्यसो ऊ नगरौँ होला, त्यता रिक्स त मोल्नु भएन भन्दै हामी।
भनेपछि यहाँ हाम्रो बेस प्लेट अलिक राम्रो भनेको बेस प्लेट हाम्रो कहाँनिर छ, यो भयो होइन, त्यो भयो, त्यो भयो, तर ऊ त्यो परतिर त गुल्टिन्छ, यो माथिको नै गुल्टिन्छ।
ओहो गुल्टिङ छ, त्यो झर्ने सम्भावना देखियो।
हाम्रो रजेश त्योदेखि तपाईँको अगाडि नै गुल्टिन्छ, किनभने माथि टपमा पऱ्यो नि त त्यो।
ओहो
अब बाँकी यिनीहरू अब अर्को वर्ष पानी पर्दा फेरि जान्छ, अनि जब यहाँ चाहिँ झार पलाउँछ अनि चाहिँ यो स्टेबिलिटी मेन्टेन भएर रहन्छ क्या। यस्तो हो पोइन्टै हाम्रो त्यो हो।
यो पोइन्टै यो रहेछ। र लगभग लगभग टुप्पोमा जति वेट हुनु पनि अब छैन, ढुङ्गा ठुल्ठुलो निस्केको कारणले।
यो ढुङ्गा र त्यो ढुङ्गा र यतापट्टिको ढुङ्गा के भयो, एक अर्कामा टाँसिनु सकेन, कोलिजन के भन्छ कोहेसन र एडेसन भइदिएन, त्यही चिप्लियो, चिप्लिँदाखेरि यस्तरी झऱ्यो।
ओहो
यसको प्लेट जोन चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टि हुत्यो तर एक अर्कामा चाहिँ छुट्टियो के, अनि बाँकी फेरि अर्को उतापट्टि पनि छुट्टिनु खोजिरहेछ, तर त्यो चाहिँ अब बेस प्लेट माथिबाट हो। अब यताबाटको प्रेसर लोड चाहिँ कति छ यसको, त्यो अनुसार चाहिँ यता भर पर्छ क्या। अब चाहिँ
ओहो अब हामी ए होइन,
एन्कर भएर तानो होइन त यहाँ
अब हामी यता साइडबाट ओह्रालो झर्दैछौँ, तर यहाँ अगाडि हिँड्नु
होइन,
डराइराख्नु भएको अवस्था छ,
म डराइराखेको थिइनँ, डराइराखेको छैन। ओ
लडिसक्नु भएको अवस्था छ।
फेरि पर्सुले यस्तै कन्टेन्ट हान्छ है।
बेलामा धेरै फेरि हाँस्दिनँ,
जस्तो आएछ।
यसरी झर्दैछौँ
हामीले रिस्क नमोल्ने
हामी, पहिरोदेखि साइडबाट जाँदैछौँ।
सल्लाह गऱ्यौँ।
पछाडि हाम्रो लजेस कता गयो?
अजय सर पनि हुनुहुन्छ,
माइक चाहिँ सम्हाल्नुहोस् है। र यता हाम्रो पर्सु यसरी आउँदै गरेको अवस्था छ है।
एकदमै गाह्रो अवस्थामा छौँ हामी।
लजेस भिरैबाट झऱ्यो क्या हो?
No risk, no risk.
भनेपछि दोस्रोमा यो पनि पो ठिक्क परिरहेको छ यार, यहाँदेखि नि अर्को साल यहाँ नि लड्छ सर।
है। यो असरेको रुख रहेछ है,
जो लहराले तान्यो, अब यहाँ उ त्यहाँदेखि लड्यो।
बुढो
यतातिर यस्तो छ।
Where are you going?
हाम्रो डम्बर सरको जम्प खतरा हुँदो रहेछ कि, तर डम्बर सरले घरिघरि चाहिँ म त दाइसँग रिस त लिएको छुइनँ, तर मलाई आज डह्रो ढाडमा ठटाउनु भयो। ऊ यसरी तान्नु हुँदो रहेछ अनि
मृगहरू हेर न, यहाँ आपत परेर एउटा बाटो नै फर्मेसन भयो।
है।
Be careful,
अब हामी कता जाउँ भने नि, त्योदेखि त्यो उतापट्टि अघि उनीहरूले के अरे त्यो बिजुलीको तार
ढुङ्गा खस्नेवाला छ।
हजुर
यहाँबाट यता क्रस गर्नुपर्छ कि क्या हो।
हो, हामी त्यसरी जानुपर्छ दाइ।
अनि पहिरोदेखि त हाम्रो स्लोप कम छ, लजेस ओर्लेको बाटो जानुपर्छ। यहाँ ढुङ्गा यो झारिदिउँ
त्यो झराइदिनु। ऊ
अड्की त्यहाँ।
अरे त्यो रुख त सानो केले अडिरहेछ।
यतिखेर हामी
यो बाँदर लडी मर्ने भिरमा छौँ है
निकै सङ्घर्ष गरेर हामी हिँडिरहेछौँ।
आज।
अरे यहाँ त डेन्जर रहेछ नि त।
त्यो हेर्नुहोस् त, ल सकिन्न दाइ त्यसो भए।
अह खतरा छ, उतापट्टिबाट जाउँ।
होइन होइन, त्यो हेर्नुहोस् त, हेर्नुहोस् त, अलिक
गइसक्यो
खतरा छ,
रुख आउँदैन दाइ, जानु त बिस्तारै
होइन होइन खतरा छ, उता छैन, अडिने ठाउँै छैन।
हो।
बाटो त लजेस ओर्लेकै बाटो ठिक रहेछ।
लजेस यहाँ निस्किसक्यो, लजेस
ल
साथीहरू।
माथि।
लजेस राई आउँदै हुनुहुन्छ,
म रेकी गर्छु है यतापट्टि, ल
हला नगर तल अहिले फेरि बौलाउँछ साथीहरू।
ल ल अब आउँ, त्यही गरेको अवस्था।
आज हाम्रो डम्बर लिम्बू सर चाहिँ यसलाई चाहिँ चेक गर्नको लागि, परीक्षण गर्नको लागि।
इन्जिनियर भनेको इन्जिनियरै हुन्छ है। के रहेछ इन्जिनियर सर?
हेर्दैछु।
हाम्रो लाजेस हुन त,
ल यस्तो जोखिम मोलेर यसरी बाँदर लडी मर्ने भिडमा बाँदर जसरी पत्रकार बन्न त्यति सजिलो छैन पत्रकार साथीहरू, एकदमै।
ओ my God, त्यो हो नि त। बिजोग छ बिजोग, भन्दै हामी यता निस्किँदैछौँ।
चाहिँ दर्शक श्रोताहरूको लागि हामीले
त्यो ढुङ्गा खस्छ है।
मलाई यतिखेर बगिसकेको अवस्था छ है,
यसरी यहाँनिर बाँदर छिर्ने कसैको कलले गएको होइन भने हामी
पहिरोले लग्यो।
एकछिनै तपाईँ नहल्लिनु ल, म झरिसक्छु अनि
ल यस्तो
ढुङ्गा लड्छ क्या नत्र।
जहाँ छिर्नु। ल यति बेला चाहिँ बाँदर साथीहरू यहाँनिर सोचिरहेका देख्न सकिन्छ।
त्यताबाट अप्ठ्यारो छ होला। सबभन्दा सजिलो यो हो।
हामी यो पहिरोमा निकै गाह्रो छ।
एकदमै गाह्रो, दुईजना दाजुभाइ मात्रै पछाडि भएपछि
अब यहाँ डम्बर सरले यस्तो बाटो देखाउनु भयो। अब हामी यो पहिरो छिचोल्दैछौँ। गोर्खा चौतारी माथिको पहिरोको अवस्था कस्तो छ भन्ने कुरा तपाईँले आज देख्दै हुनुहुन्छ र म झर्दैछु यसरी। ल ए डम्बर सर, ढुङ्गाहरू स्लाइडिङ हुन्छ है।
यतापट्टि आउनु, यतापट्टि आउनु, अनि यता यसो सिधा आउनु यो पहिरोबाट यतापट्टि।
ओके ओके। र डम्बर सर अगाडि गइसक्नु भएको छ र यहाँ निकै ठुल्ठुलो ढुङ्गाहरू पनि छन्। ए
पहिला एकजना मात्रै आउनु, एकजना वेट गर्नु, अनि माथिबाट ढुङ्गा लड्छ नत्र अर्को साथीले।
ल म एकजना म अगाडि, यो हेर्नुहोस् है, यहाँ माथि यस्तो अवस्था छ दस महानुभाव।
पहिरोमा बसेर हामीले तपाईँलाई गरिरहेका छौँ। यतिखेर चाहिँ सन्चेसी पार्क
यो यहाँबाट हामी झर्दैछौँ। र यो टुचन के को लागि रहेछ दाइ?
सिधै आउँ।
तल
तल पाइप नि
खानेपानीको पाइप हो।
अघि सन्तोष सरले गरेको होला। आऊ आऊ, नडराउ, केही हुँदैन।
ओहो,
त्यो ढुङ्गासँगै सर र सँगसँगै हिँड्ने,
सर र झर्ने
बिस्तारै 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 आउँ। ल
टन टन टन
ल दर्शकवृन्द, यहाँ हाम्रो भैरव सर भयो, हाम्रो लजेश सर, हाम्रो के पऱ्यो उहाँ हाम्रो सर के अरे परशु सर।
पर्सु
यो चाहिँ गोर्खा चौतारीदेखि यो माथिको पहिरो चाहिँ हामी
आज छिचोलियो नि त।
अब्जर्भेसनको लागि गयौँ। तर यहाँ रक फर्मेसन चाहिँ उल्टो आयो। ल आउँ बिस्तारै।
आत्तिका गएको त गएँ म।
ल हाम्रो यो टपको भाग छ, यो सुक्खा भएकोले गर्दा चाहिँ अब सिजनले गर्दा एकैचोटि यहाँ ब्रेक लगाउँ।
के हो के हो? तर
हो त्यहाँ।
तर यो दाइ
अब भैरव सर, जब हाम्रो यो चाहिँ भित्रीसम्म नै अलिकति दह्रो छ भन्ने आयो नि त, यो अलिकति यो बेस, तर अब यो बाहिर हेर्दा मात्रै भयो होइन।
ओहो बेस,
अब यो चाहिँ मड स्टोन हो यो चाहिँ है, यो मड स्टोन भयो, त्यति दह्रो त हुँदैन।
हजुर।
अनि यो चाहिँ घाम पानी वेदर एक्सन चाहिँ भइबस्छ र यो चिरा चिरा भयो। अब यिनीहरू चाहिँ अलिक दह्रै हुन्छ। यो सिस्ट भयो, ए यो क्वार्ज भयो होइन, बेस त देखिनु सुरु गर्यो, आउटर मात्रै हो, तर भित्र कतिसम्म छ भन्ने कुरो चाहिँ अब थाहा हुँदैन।
तर जस यो रहेछ यसको बेस। हजुर। ओहो
तर जुन यो माथि छ नि, यो माथिको त्यो चाहिँ छुट्टी नै खोजेको हो।
ओहो
तर एउटा ढुङ्गा चाहिँ त्यहाँ हाम्रो दह्रो छ नि त, उ त्यो रुखको फेदमुनि हो, त्यसले गर्दा चाहिँ त्यो माथि बाँकी रिमाइनिङ चाहिँ यता तल चिप्ले पनि माथि चाहिँ रह्यो।
हो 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 ठुलो छ।
त्यस्तै यो माथि भएको भए त पहिल्यै लड्ने थिएन नि त।
भनेपछि त यो अब जोखिमको कुरा गर्दा के छ डम्बर सर?
जोखिमको कुरो गर्दा यहाँ आएपछि अलिक जोखिम जस्तो देखिन्छ। यहाँ चाहिँ हौ डिल भन्दा नि यहाँ अब अझै प्लस यो ओह्रालो जमिन त अडिँदैन नि त, ढुङ्गाहरू चिप्लेर झर्छ।
अलिक ठुलो डिल बस्यो यहाँबाट। यो बाटो हामी सिताङ, सिधै सिताङ ब्रिज देख्यौँ।
सिताङ र यो प्लस यहाँ नि के भयो, यता लोडले गर्दाखेरि यहाँ भोइड्स भयो नि, यो त छुट्टिएको हो नि त लगभग त।
हो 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 हो
तर स्टाबिलिटी त हुँदैन, किन यो रुखहरू मक्किँदै जान्छ जराहरू, त्यसपछि फेरि यो झर्छ क्या, त्यस्तो हुन्छ।
हजुर। भनेपछि अब यसलाई यो पहिरो पन्साउनु पर्ने देखियो क्या।
यो त पन्साउनु पर्यो बिस्तारै बिस्तारै बिस्तारै, अनि आफै ऊ सोइल मेन्टेन भएर बस्छ नि।
भनेपछि अब यसलाई पन्साउनु पो ठुलो चुनौती भयो त डम्बर सर, होइन?
हो नि, हो नि,
होइन, तल झरेकोसँग त सरोकार भएन, होइन?
हो हो हो।
अब हामीलाई गोर्खा चौतारीको यो माथिको
अब त्यो यो माथिको ढुङ्गा र यो ढुङ्गा कति फरक, यो फाइन, यो स्यान्ड स्टोन हो, यो फाइनमा मसिनो बालुवाबाट चाहिँ ढुङ्गा बन्यो, यो त्यस्तो हो।
हो हो हो
यो चाहिँ मड भयो, त्यसरी चिन्नु पर्यो, यो हो यिनीहरू। त्यसले गर्दा यो चाहिँ त्यो आयो क्या।
यो ठाउँ चाहिँ हामीले
भनेपछि यसलाई यो वाल प्रोटेक्सन पनि गर्नुपर्ने देखिन्छ, के छ हजुर?
होइन, त्यो त अब ऊ त्यहाँ ड्रेन छ नि त कटाउनु पर्ने, योदेखि उँभोको ऊ यहाँ त्यो कटाएकै पनि थियो पहिला। अनि त्योबाट यता ग्याबिन लगाएर पनि रोक्नु त सकिन्छ होला। अब यता रिटेनिङ वाल, बेफेल वाल वा रिटेनिङ वाल के छ अब हेर्नु पर्यो।
भनेपछि डम्बर सर
जब यो ड्राई हुन्छ त्यतिखेर मात्रै थाहा हुने भयो क्या।
यो भनेपछि यो यहाँ चाहिँ निकै गजबको ड्रेन के अरे ऊ चाहिँ ग्याबिन लाउनु पर्ने देखियो, होइन?
होइन, ग्याबिन लगाउने कि अब हेरौँ न यो ड्राई सिजनमा कस्तो हुन्छ यो। अझ पानी पऱ्यो भने त फेरि गइहाल्छ नि पहिरो त,
पानी चाहिँ रहनु पर्यो।
पानी रहनु पर्यो अनि सुक्खा हुनुपर्छ, फेरि अर्को साल पानी पर्दा फेरि अलिक लड्छ, अनि मात्रै ऊ सोइल मेन्टेन भएर बस्छ नि।
यस्तो हामी पहिरो समाउँदै भिर पहरामा यसरी झऱ्यौँ।
यसरी पहिरो इन्भेस्टिगेसन गर्नु कहीँ हिँडिएको थियो हाम्रो पत्रकारज्यूहरू अहिलेसम्म?
पहिलो पटक दाइ म चाहिँ।
मेरो चाहिँ लाइफको पहिलोचोटि हो यो।
हो, कोकामा त पहिरो होइन नि, त्यो त पाइप हो नि त,
यहाँ चाहिँ अलिक फरक फरक उद्देश्य।
फरक उद्देश्यले हिँडेको नि त हामी।
र यहाँ फेरि डम्बर सर यो ठाउँमा चाहिँ ठ्याक्कै कस्तो रहेछ भने लेदो रहेछ।
हजुर। अनि माथि सुक्खा भयो, अनि माथिको परेको पानी त यतै आएर यतै जाने नि त, उँभो त जाँदैन।
हजुर है।
अनि यहाँ चाहिँ सम्पूर्णको यो गल्ली फर्मेसन भएपछि यहाँ चाहिँ चिसो हुन्छ नि त,
ओहो
अनि यो हजुर लेदो हटाइरहँदा माथिबाट यसो झर्ने सम्भावना।
झर्ने सामान त हुन्छ नि सुक्खा नहुन्जेलसम्म त। यो ढुङ्गा माथिबाट छुट्टिएको हुनसक्छ है,
यो एउटा ठुलो ढुङ्गा यहाँ आइपुगेको छ।
त्यो एक दुईवटा तलको
यहाँ हामी केदेम चौतारी आइपुग्यौँ।
अलिक सम्मसम्ममा आइपुग्यो होइन हामी।
केदेम चौतारीको यो भनेपछि डम्बर सर यो सिमल बाङ्गो हुनुको मुख्य कारण के रहेछ?
ऊ त्यो तार त ऊ त्यहाँ तन्कायो नि त, ऊ
तन्क्यो, तर एकपट्टि लुज भएछ क्या त फेरि।
त्यताको त अनि लुज भयो नि, दुईवटा एङ्गलमा थियो नि त, यता ढल्किँदा त्यो छोटो भयो क्या, लामो भयो, यहाँ माटोले थिच्यो नि त यसलाई।
ओहो
अनि रुख चाहिँ हाम्रो यतापट्टि ढल्क्यो, ठिकै छ। होइन, यो सोझीपछि त्यो उता गइहाल्छ नि, बाँस नुहाए जस्तो त हो त्यो।
दर्शक महानुभाव, केदेम चौतारीको हालत यस्तो छ है। यहाँ साँच्चै राम्रो ठाउँ थियो यो। आज मुख्य गोर्खा चौतारीको मुख्य संरचनामा चाहिँ त्यस्तो भएन र यहाँ चाहिँ अहिले यस्तो भएको छ, अहिले देखिरहनु भएको छ। डम्बर सर हामी जाँदैछौँ यतिखेर यो केदेम चौतारी हुँदै यो यता चाहिँ तपाईँको
यो अब यहाँबाट अर्को माटोले छोप्यो भने अस्ति भनिनँ मैले, त्यो पातलो लेयर पर्सु तपाईँले, यो यस्तै माटो थियो त्यहाँ होइन, अनि अर्को ल्याएर चाहिँ घोप्टी आयो, घोप्टीपछि चाहिँ त्यो चाहिँ दुईवटा बिचको यस्तो स्लिपमा त्यो ठ्याक्कै बसेको हो के, किन धर्का जस्तो देखियो भने नि पर, तर यसलाई नै ठुलो पारेर जुम पारेर परिकल्पना गर्नुहोस्, त्यही नै हो क्या।
ओहो हजुर ओहो ओहो
भनेपछि पृथ्वीमा कति धेरै चेन्ज आएको रहेछ भन्ने कुरो यसले नि सोच्नुहोस्। भनेपछि क्लाइमेट चेन्जका कुराहरू, ग्लोबल वार्मिङका कुराहरू पहिले पनि आएको थियो कि, अनि त्यसरी चाहिँ त्यो इभिडेन्सहरू चाहिँ त्यसरी फाइन्ड आउट गर्नुपर्छ।
डम्बर सर, अब यो आज हामी यो पहिरोको चाहिँ इन्भेस्टिगेसनै गऱ्यौँ तपाईँको कमान्डमा होइन, हामी सञ्चारकर्मी सबै लागेर।
हजुर,
अब यो यस्तो बनाएको छ यहाँनिर होइन, यो हामी यहाँबाट हेर्दै गोर्खा चौतारीको मूल संरचनालाई सामान्य चोट पनि पुगेको छैन अलिकति।
त्यही माथिबाट पहिरोको स्कारले चाहिँ हाम्रो पहिरो लडेपछि खेतहरूमा धानहरू हल्का पुरिएर त्यो पहिरोको माटोकोले थुपार्छ नि, हो त्यस्तै जस्तो चाहिँ त्यहाँ अलिकति थुप्रिएको छ।
त्यो बाहेक अरू?
अब अनि उ यहाँ सिताङ ब्रिजमा अलिकति त्यो ऊ चाहिँ ढुङ्गा ठुलो आयो नि त, त्यसले गर्दा मात्रै त्यसलाई नि असर गर्दैन थियो खासै त्यस्तो।
अब यो एउटा जोखिमको कुरा गर्दाखेरि अथवा त्यस्तो खालको के देखियो?
जोखिम त हामी यो खोलै सबै जोखिम हो, किन भन्दाखेरि तर त्यहीँ बगे पनि जोखिम नहुने, तर त्यसकै छेउमा नि जोखिम म्याक्सिमम् हुने हुन्छ क्या।
हजुर।
जस्तो हाम्रो सिङ्गापुरहरू, हङकङहरू पानी नै माथि पनि छ नि त, तर त्यहाँ पनि टाइफुन बेला बेला त आउँछ, तर अगाडि नै सचेत गराउँछ कति किलोमिटर पर आवरमा चाहिँ त्यो टाइफुनहरू आउँदैछ भन्ने कुरो हो।
हो हो हो।
अनि त्यस्तै अब यो चाहिँ हाम्रो सर्दु खोला बाढी आयो भने र पानी पऱ्यो भने जोखिम, पानी नै परेन भने त जोखिमै छैन नि फेरि। तर पानी नै नआई त हुँदैन, फेरि हामीलाई खानेपानी पनि पुर्याउनु पर्यो, इकोसिस्टम ब्यालेन्स गर्नु पर्यो, टेरेस्ट्रियल इकोसिस्टम र इक्वेटिक इकोसिस्टम पनि ब्यालेन्स हुनु पर्यो, बिरुवा बाँच्नु पर्यो।
है।
त्यसले गर्दा पानी आयो, पानी आएपछि बढी पानी पऱ्यो सधैँको भन्दा भनेपछि त्यहीबाट चाहिँ पहिरोहरू चाहिँ बढी लड्यो क्या। अनि
सम्पूर्ण अब तपाईँ पनि यो गोर्खा चौतारीको कन्स्ट्रक्सन उसमा रहनुभयो होइन, सम्पूर्ण दाताहरू डोनरहरू यतिखेर अत्यन्त चिन्तित हुनुहुन्छ गोर्खा चौतारीको यो घटनाले, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
अब यो चाहिँ हाम्रो यो डाँडा चाहिँ यो बाउन्ड्रीदेखि अलिक माथि नै हो, तर सासानो पहिरो सिधा हामीले जोखिम चाहिँ सबभन्दा नजिकैको चाहिँ यो हो होइन। तर यो चाहिँ हाम्रो स्टेबिलिटी भयो, हामीले टेक्निकल रूपमा त यसलाई मेन्टेन गरेकै हौँ ल्यान्डस्लाइड रोक्नको लागि चाहिँ। तर हाम्रो चाहिँ यतापट्टिको पाटाबाट चाहिँ बगेर आउने गल्ली फर्मेसन त फेरि यहीँ हो नि त, त्यसले गर्दा यहीँबाट पानीसँग भयो, अनि खानेपानीको पाइप पनि फुट्यो नि त, त्यसले गर्दा चाहिँ बढी चाहिँ त्यहाँ चाहिँ बढी गहिरियो के।
हो हो हो। हजुर।
त्यसले गर्दा चाहिँ पहिलोभन्दा दोस्रोमा चाहिँ पानी पनि परेको कारण र पाइप फुट्नाले गर्दा चाहिँ यो आयो। अब यसलाई त यो स्ट्रक्चर त ठिकै छ, अब सोर्नु चाहिँ पर्यो यो स्कारहरू, त्यही हो, अनि अलिअलि मिलाउनु पर्यो, त्यही नै छ अहिलेको देखेको।
हजुर। भनेपछि त्यस्तो
त्यसले गर्दा चाहिँ दाताहरूलाई के भन्छु भने अब यो चाहिँ अलिक सोर्न चाहिँ काम टाइम लाग्ने भयो होइन, अनि बाँकी अब यसलाई चाहिँ सफा गरेपछि भइहाल्छ, त्यस्तो छ।
ओहो। भनेपछि त्यस्तो खालको
अनि अब यो पहिरोलो रोक्नको लागि चाहिँ अब त्यसको आइडियाहरू चाहिँ अब यो ड्राई सिजनमा र घाम लाग्दै गर्दा चाहिँ कस्तो किसिमको प्रकृतिमा रोल खेल्छ त्यो किसिमले चाहिँ हुन्छ, नत्र पानी पऱ्यो भने त हेर्ने मात्रै हो हामीले त अहिले त, तर पानी त अब रहन्छ होला बिस्तारै भने पश्चिमी निम्न चापीय चाहिँ छँदैछ, पश्चिमबाटको मनसुन सुरु चाहिँ यता जान्छ क्या, त्यस्तो हुन्छ।
जस्तै भनेपछि
त्यसले गर्दाखेरि हजुरहरूले सुदूरपश्चिमतिर ठुल्ठुलो बाढी पहिरो गएको देख्नुहुन्न नि प्रायः, बर्खाकै टाइममा पनि बेला बेला मात्रै जाने हो।
ओहो।
तर हाम्रोमा बढी पूर्वाञ्चल हिमालयदेखि यो इलामदेखि लिएर हाम्रो यो लमजुङको आसपास र यो कर्णाली नदीको बिचको आएर चाहिँ दुईवटा पश्चिमी र पूर्व, यता मनसुन उताबाट पश्चिमी वायुबाट चाहिँ क्रस हुने हो कि, त्यतिखेर चाहिँ म्याक्सिमम् हावा फेरि रिटर्न ब्याक यता जान्छ भन्छ, त्यस्तो छ नि त।
भनेपछि अब यसलाई जुन पहिरो रोकथामको लागि जुन एउटा एक प्रकारको झारहरू रोपिन्छ नि डम्बर सर।
अनि त्यो त त्यो अम्लिसो त्यस्तो सुक्खामा नि भएको छ, त्यो अम्लिसोहरू रोप्नु पर्यो।
हजुर।
अनि अरू के छ, बाँसहरू रोप्नु पर्यो। अनि यो लोकालिटीमा कुन खालको हुन्छ युजर फ्रेन्डली खालको झारहरू रुखहरू पहिरोलाई थाम्ने, त्यो किसिमको चाहिँ लगाउनु पर्छ।
हजुर। भनेपछि अरू खासै त्यस्तो केही?
अहिले टर्फिङ जस्तो झारहरू डेभलप गर्नु पर्यो, जे प्रकृतिमा यहाँ सुहाउँदो माटो हुन्छ त्यही खालको लगाउने हो यहाँ चाहिँ।
हजुर। हस्
भन्नाले अम्लिसो नै ठिक होला अहिलेको
हस् हस्।
भनेपछि विगत यो पछि आउने पहिरोहरूलाई चाहिँ समाधान पक्कै पनि हुन्छ।
एरियामा चाहिँ। होइन, त्यो त गर्नु पर्यो नि, किनभने कस्तो कस्तोमा त गरिरहेछ भनेपछि यसलाई हेर्नु पर्यो। त्यस पछाडि कति छ ल्यान्डस्लाइडबाट अहिले हल्लिएको चिजहरू र बाँकी रिमाइनिङ कसरी रहन्छ त्यो किसिमले हेरेर यो सरसफाइ गर्नु पर्यो, त्यस्तो किसिमको छ, त्यसरी नै गर्ने हो।
दर्शक महानुभाव, भर्खरै हाम्रो इन्जिनियर डम्बर लिम्बूले जुन जानकारी दिनुभयो, यो जानकारी कस्तो लाग्यो तपाईँहरूलाई होइन, र आफ्नो मूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। र गोर्खा चौतारीको संरचनाको यो दृश्यहरू देखाइरहँदा जुन यतातिर यो केदेम चौतारी र लाभुङ भ्यू पोइन्ट आउने बाटो यस्तो भएको छ। हामी यही बाटो हिँडिरहेका छौँ अहिले र हामी पहिरोको शिरबाट झरेका छौँ। जुन पहिरोको शिरबाट झर्दाखेरि हामीले त्यस्तो खालको चाहिँ मलाई चाहिँ लागेन होइन। र यो केही यो छेउको यो यिनीहरू पन्साउनु पर्ने देखियो र पन्साएपछि यसलाई व्यवस्थापन पक्कै राम्रै हुन्छ र लाहुरेहरूको बृहत श्रमदान हुँदैछ। यहाँ तिनै रेजिमेन्टका लाहुरेहरूको अत्यन्त ठुलो बृहत श्रमदान हुँदैछ र यसले थाहा पाइहालिन्छ कि के के हुन्छ, कसरी हुन्छ। र पानी परेन भने चाहिँ र म यहाँलाई यो जानकारी गराउँदै जुन यो भित्ता चार्दै झरेको दृश्य देखाएँ तपाईँहरूलाई होइन, कस्तो लाग्यो आजको यो भिडियो?
यो चाहिँ हामीले मोटो लगाइदिएको कारणले ठुल्ठुलो ढुङ्गाहरू त्यत्रो लट्किँदा पनि डरै ठाउँमा।
र सम्भवतः डम्बर सरले क्वेसन गर्नुभयो, पत्रकारहरू कहिले चाहिँ यसरी एउटा स्लाइडिङ अथवा पहिरोको चाहिँ इन्भेस्टिगेसनमा जानुभएको थियो भनेर प्रश्न गर्नुभयो। मेरो लाइफमा पनि मेरो रिपोर्टिङको अनुभव पनि पहिलो हो होइन। त्यसो भन्दै अब दुःखद कुरा चाहिँ के हो भने यो सिताङ ब्रिज हो चाहिँ भएको छ, यहाँनिर अलिकति ड्यामेज भएको छ है,
यो चाहिँ के भएको रहेछ भने उताबाट ड्याममै आएछ होइन दियो, अनि यो चाहिँ लुचुक्क उता गएपछि फेरि यता ठेलो ठेलिएर यतिसम्म भएको, किनभने यहाँ फलामको छ नि त, यहाँ फलामसँग दलिएको रोपन हो नि त यो कलर।
ठेलियो। हो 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 हो
भनेपछि यो यहाँ अनि यो कलर हो नि त होइन, भनेपछि यति पर फ्याल्दैछ क्या यहाँ।
हो, यस्तो खालको अवस्था भएको रहेछ र केही भएको छैन।
भनेपछि यो चाहिँ यो नभएको उल्टेर अलिक तल जान्थ्यो,
दर्शक महानुभाव, तपाईँहरूलाई यिनै जानकारीहरू दिएँ, हामीले अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।
छोपिएको हो।